यो बाटो हो चाहिँ विशेश्वर प्रसाद काेइराला मार्ग हो। यो वि पि मार्ग अन्तर्गत यो रातमाटे भन्ने ठाउँ हो। यो रातमाटे भन्ने ठाउँको यो चाहिँ एउटा रातमाटे डाँडा पर्छ। त्यो डाँडामा हेर्नुहोस् यहाँ प्रशासनले यत्रा थापेका छन्, प्रशासनले यत्रा थापेका छन्। प्रशासन थापेर एउटा कुनै डस्टबिन सस्बिन एउटा केही राखेको छैन, यो राखे जस्तो गरेका छन्। तर यहाँ हेर्नु डस्टबिन यसले हुन्छ, त्यो एउटा डस्टबिन छ, त्यो एउटा डस्टबिन के गर्ने, यी सबै अरू फोहोरहरू यता लगेर फ्यालेको छ। हेर्नुहोस्, हो यता लगेर फ्यालेको छ। अनि यो के हो त? यो बिक्री वितरण गरेर पैसाहरू चाहिँ कमाउँछन्, बिक्री वितरण गरेर पैसा चाहिँ कमाउँछन्। लास्टमा यी यहाँ चाहिँ फ्याल्छन्। यी बोतल, यो भयो बोतल, ए रेड बुलहरूको ग्लास, यो सुनकोसीको माथिपट्टि डाँडामा हालेको छ। डाँडामा हालेपछि तल गएर कति फोहोर होला त यहाँ, सबै डाँडाभरि फोहोरै फोहोर छ। यसरी यस्तो फोहोर गरिसकेपछि कसरी जनचेतना जगाउनु होला? सरकार के रोडमा, सडकमा, गल्लीमा त पुग्नुपर्ने होइन होला, यहाँ त यति गर्न सक्छन् होला। यत्रो कमाइसकेको छन्, यहाँ डढाएर यस्तो राखेको छ कि सबैजनाले यहाँ हेर्नुहोस्, यत्रो पसल छ यहाँ, गाडी गएको छ, यत्र पसल पढेकै मान्छे हुने हेर्नु, यत्र बिक्री वितरण गर्छन्, यिनीहरू कति कमाउँछन् हेर्नु है, यत्रो कमाउँछन् तर गर्ने केही होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यता छ, यी अझै बढिरहेछ पसलहरू। यहाँ चाहिँ एउटा फोहोर भन्ने सुनकोसी सिन्धुली नगरपालिकाले हालेको छ, तर छैन केही पनि। एउटा यसले के गर्छ र यति चाहिँ अबले फ्याल्ने अरू सबै यहाँ छोडेर सबै यतै फ्याले चाहिँ कसरी हुन्छ जिन्दगीमा? ल हेर्नुहोस् है, सबै